नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा स्वागत छ। र आज चाहिँ 20 तारिक र यो भिडियो बनाउने क्रममा चाहिँ 20 तारिकको दिनमा चाहिँ धेरैजसो सिओईहरू चाहिँ आइसकेको छ। बिस्तारै मैले चाहिँ कुन कुन ठाउँदेखि सिओई आयो भन्ने कुरा चाहिँ बताउँदैछु र टोकियोदेखि नै धेरैजसो सिओई चाहिँ आएको छ। र यो टोकियो इसी भन्ने चाहिँ कलेजबाट पनि सिओई आएको छ भने अर्को सिओई भनेको चाहिँ इलाइट कलेज टोकियो, इलाइट कलेज टोकियोबाट पनि सिओई आएको छ। त्यसै गरी हानाचिबा भन्ने ठाउँबाट पनि सिओई आइसकेको छ, चिबाको पनि सिओई आइसकेको छ। सेन्ट्रल इन्टरनेसनल कल्चर एकाडेमी चिबा, त्यसबाट पनि सिओई आइसकेको छ। साथै नारिताबाट पनि सिओई आइसकेको छ। आइसिए टोकियो कलेजबाट पनि सिओई आइसकेको छ। मिराइत जापानिज ल्याङ्ग्वेज एकाडेमी गिफु नागोयाबाट पनि सिओई आएको छ, नागोयाको पनि सिओई आयो। त्यस्तै गरी आइइसिसी जापानिज ल्याङ्ग्वेज स्कुल टोकियोबाट पनि सिओई आइसकेको छ। सिनवाबाट पनि सिओई आएको छ, सिनवाको पनि सिओई आयो। त्यसपछि इसिसी जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युट टोकियोबाट पनि सिओई आइसकेको छ। उरुवा इन्टरनेसनल स्कुलको पनि सिओई आइसकेको छ। त्यसै गरी टिसिजेको पनि सिओई आयो। होसन्ना इन्टरनेसनलको पनि सिओई आइसकेको छ। योयोगी टोकियोको पनि सिओई आइसकेको छ। सिजुओकाको पनि सिओई आयो। त्यसै गरी टोकियो सोसाइटीको पनि सिओई आयो। कोकुसो को पनि सिओई आएको छ। त्यस्तै जोहोकु भन्नेको पनि सिओई आएको खबर चाहिँ आइसकेको छ है त। र यसै गरी धेरै ठाउँहरूको, अन्य ठाउँहरूको पनि सिओई आइरहेको छ र बिस्तारै बिस्तारै फुकुओका र लगायतका अन्य ठाउँबाट पनि सिओई आउने नै छ। र आज 20 तारिकको दिन नआएको सिओई चाहिँ 21 तारिक, 21 तारिकको दिन चाहिँ शुक्रबारको दिन पनि आउने नै छ भने तपाईँहरूले चाहिँ बिस्तारै पर्खिनुहोला, बस्नुहोला। र बाँकी स्टुडेन्टहरूको चाहिँ सोमबार फेरि सिओई आउने नै छ। र धेरैजसोले चाहिँ युनिभर्सिटीहरूको सोध्नुभएको थियो। बिच बिचमा एक दुईवटा सिओई चाहिँ युनिभर्सिटीको घुसाएको थियो भने विशेष गरी युनिभर्सिटीको चाहिँ मार्चमै आउनेछ भने त्यति बेलासम्म चाहिँ हजुरहरूले कुर्नुपर्नेछ भन्दै आजको भिडियो चाहिँ यहीँसम्म नै टुङ्गाउन चाहन्छु। र अन्य सिओई अपडेट आयो भने चाहिँ तपाईँहरूले हाम्रो पेजलाई रुटिन अफ जापानिज स्टडी अथवा रुटिन अफ जापानिज मिम्सवाला पेजलाई चाहिँ फलो गर्नुभयो भने चाहिँ हामीले त्यहाँ विभिन्न अपडेटहरू चाहिँ दिइरहनेछौँ भन्दै आजको लागि यति नै। धन्यवाद।